खेत सानो छ बारी सानै छ जहान नगरी काम।
ओ श्यामे,
ए साइल दाइ नमस्ते, के हो?
नमस्ते नमस्ते। कता हिँडेको त?
काम पाइएन, काम खोजीमा हिँडेको के र यतै पाइन्छ कि? अनि हजुरलाई त एक्लै देख्छु, खै त बाउजू?
भाउजू उहाँ माइत गइछिन्, उहाँ आमालाई, उहाँ सासु आमालाई सन्चै भएन गरे के।
अनि यत्रो काम गर्न चाहिँ एक्लै भ्याउनुहुन्छ र?
भइन्न नि भइ,
कि खेत्रो खोज्दिउँ?
खोज्देऊ न त खोज्देऊ।
ए म र हरिबहादुर दाई हुनुहुन्छ, उहाँलाई खोज्छु है त। ल
ए ढुङ्गा खोज्दा देउता मिले जस्तो पो भयो त। ल धन्यवाद है। ल ल
हरिबहादुर दाई, ए हरिबहादुर दाई, हरिबहादुर दाई, ए यहाँ आउनु त, साइल दाई कहाँ मेला काम पाइएछ।
है श्यामे।
कोदाल सोदाल लिएर आउनु, कोदाल सोदाल लिएर आउनु है।
ए हो, ल ल म आएँ। ल ल। के भयो?
साइल दाईका काम पाइएछ, छिटो छिटो जाने अरे।
जाऊँ न त।
ल ल
आयो।
ए आइयो, ल
अँ।
ल ल म हिँडेँ है त।
हजुर जानु, म हामी।
ल ए खाजा पकाउन छ, ल जाम्बो।
ओहो कतिखेर आउने होला साइल दाई, घाम पनि लागिसक्यो, पसिना ससिना।
मेरो त ढाड पनि दुखेछ।
ओहो भर्खर आउँछु भनेको थिएँ, यत्रो भयो बेला, छिटो जानु पऱ्यो। ओहो थाक्नु भएछ क्या?
मेलामा आएको काम गर्नै पर्यो।
सरसफाइ पनि गरिदिनु भएछ। ल ल बसौँ है, बसौँ।
ल ल हुन्छ।
बसौँ। ल पालि पालिसँग प्यास लाग्छ भने पानी खानुहोस् है। ल खाजा पनि छ। ओहो सरसफाइ पनि राम्रै गरिदिनु भएछ।
पानी प्यास पनि कति लाग्यो।
ओ राम्रो काम गर्नुभएछ। ल पालि पालिसँग ज्याला लिन आउनुहोस् है, ज्याला।
ज्याला
हजुर ज्याला।
धन्यवाद।
कति खास तैँले, हेर त मेरो कति धेरै हो।
ओहो साइला दाई, हजुर त निकै नै दयालु हुनुहुँदो रहेछ त। अहिले हाम्रो देशलाई हजुर जस्तै मान्छेको खाँचो छ। अहिले मानिसले आफ्नो स्वार्थको लागि मात्र सोच्छन्, तर हजुरले आफ्नो मजदुरको लागि सोच्नुभयो। स्याबास साइला दाई, स्याबास।
उहाँहरूको लागि पनि सोच्नु पर्यो नि, उहाँहरूले मेरो यति काम गरिदिनु भएको छ यस्तो घाम लागेको बेलामा।
हो, हामीले सबैको भलोको लागि सोच्नुपर्छ। ल कुरा मात्र धेरै नगरौँ, हजुर नास्ता खानुहोस्।
ल ल, पानी खानुहुन्छ?
ओहो, यिनीहरूले त गाउँ बर्बादै पारे नि। बडाबा हुँदा हुँदा यसले पैसा दिने, बडाबालाई गएर भन्नै पर्यो। बडाबा, ए बडाबा, बडाबा,
के भो, किन चिच्यास?
यता आउनुहोस् त।
ल ल,
त्यो साइलो थियो नि साइलो, त्यसले त पैसा पो दिएछ मजदुरलाई त।
अँ पैसा दियो त साइलेले त देखिस् होइन?
हजुर देखेँ।
ल हिँड त हिँड, त्यसले पैसा दिन सक्ने हिँड।
ल हिँड्नु।
ठिक छ ठिक छ। के सुन्दैछु म? ज्याला दियो सरे?
यिनीहरूको हकको लागि दिएको।
हकको लागि दिस त दिस, धेरै पैसा दिस भने हाम्रो खेतमा काम गर्न आउन नि यिनीहरू।
हजुरले पनि धेरै दिनुहोस् न त।
ए ले सम्झिने भएन है, सब बता त के यसलाई।
अब तपाईहरूले धेरै ज्याला दिनुभयो भने हामीहरूको पनि कति धेरै खेत बाँझै छ, त्यही भएर हामीहरूले पनि धेरै ज्याला दिनुपर्छ।
के कुरा गर्दै हुन्छ बडाबा हजुर?
अझै बोल्छस् मास्टर, हानौ यसलाई हानौ।
छोड नहर्नुहोस् नहर्नुहोस्, छोडिदिनुहोस् यिनीहरूलाई, छोडिदिनुहोस् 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 छोडिदिनुहोस्, नहर्नुहोस्।
ए छोड्दे छोड्दे, ए छोड्दे आइज त।
हामीले अब धेरै अन्याय र अत्याचार सहनु हुँदैन। देशमा प्रजातन्त्र आइसकेको छ, देशमा परिवर्तन आइसकेको छ। यो कुरा हामी जनप्रतिनिधि कार्यालयमा गएर उठाउनै पर्छ। हिँडौ, उठ सर,
जनप्रतिनिधि कहाँ जान्छौ? मेरा भाइ बहिनी त उनी तिनीहरू हिँडौ, हामी पनि के गर्छन् यिनीहरूले हिँडौ।
हिँडौ, जानुपर्छ हामी।
जानै पर्छ।
होइन, यहाँ के भइरह यस्तो?
हाम्रा गाउँका बडाबाले यिनीहरूलाई कुटे। हामी यही कुरा जनप्रतिनिधि कार्यालयमा उठाउन हिँडेका हौँ।
ए त्यसो हो भने त म पनि उहाँको विरुद्धमा जान्छु, होइन?
हुन्छ, हामी सबै जानुपर्छ। नमस्ते।
नमस्कार। कति कामले आउनुभयो होला?
यिनीहरूमाथि अन्याय भयो जनप्रतिनिधिज्यू।
कसले गरे यस्तो अन्याय?
हाम्रो गाउँका बडाबाले, हाम्रा गाउँका साइलाले आफ्ना मजदुरहरूलाई ज्याला दिँदा उहाँ आएर यिनीहरूलाई कुट्नुभयो। यिनीहरूलाई न्याय दिलाइदिनुहोस्।
के भनिरहेछ? मैले त्यो यसले यिनीहरूलाई जे गरे त गरे, तँलाई के भयो? तँलाई
देख्नुभयो पुरा संसारले हाम्रा बडे भाइ ठिक कुरा भन्नुभएको छ।
कुट्नुभयो रे? किन कुट्नुभयो त?
हाम्रो गाउँको साइलाले यिनीहरूलाई ज्याला दिँदा कुट्नुभयो। हामीहरूले न्याय पाउनै पर्छ।
कुटे त कुटे, तँलाई के भयो?
त्यस्तो नभन्नुहोस् बडाबा, देशमा परिवर्तन आइसक्दा पनि हजुरले यस्तो अन्याय गरिराख्नु भएको छ। हजुर जस्तो ठुलो मान्छेले यस्तो अन्याय गर्नु भने अरूले के गर्ने? भन्नुहोस् बडाबा।
हजुरले अन्याय गर्नु हुँदैन। हाम्रो देशमा प्रजातन्त्र आइसकेछ। यदि हजुरले अन्याय गर्नुहुन्छ भने हामीले सम्बन्धित निकायमा उजुरी गर्नुपर्छ।
भन्नुहोस् बडाबा, किन चुप लाग्नु भएको छ? ए सबै साँच्चै तपाईँलाई आफ्नो गल्तीको महसुस हुन्छ भने हामी तपाईँलाई एक अङ्क दिन चाहन्छौँ। भन्नुहोस्।
हजुरहरूले त मेरो आँखै खोलिदिनु भयो। अबदेखि त मैले कहिल्यै अन्याय र अत्याचार गर्दिनँ। अब देश र समाजको विकासको लागि हिँड्नेछु।
हुन्छ बडाबा, हजुरले आफ्नो गल्तीको महसुस भयो, यही नै ठुलो कुरो हो। हामीले हजुरलाई एउटा आफ्नो गल्तीको सुधार्ने एउटा मौका दिनुपर्छ कि कसो साइला?
हो हो, दिन पर्छ।
देशको सुधार, देशको विकास र गाउँ विकास गर्नको लागि हामी सबै एकै हुनुपर्छ।
हुनुपर्छ। हो त के अरे, हामीले नगरे कसले, अहिले नगरे कहिले? ल मिल्नुपर्छ।
हुन्छ हुन्छ, म पनि लाग्छु।
ल त।
हामीले हाम्रो अभियान आजैदेखि सुरु गर्नुपर्छ।
हो।
धन्यवाद।